Am I audible?
Yes sir.
ल, हिजो चाहिँ हामीहरूले लिङ्केज होइन, लिङ्केज दुवै सकायो होइन। दुवै भन्नाले चाहिँ इन्कम्प्लिट लिङ्केज अनि त्यसपछि सिग्निफिकेन्स अफ लिङ्केज भन्ने टपिक नै सक्यौ। सेक्स लिङ्क्ड इनहेरिटेन्स भनेर के बुझिन्छ होइन, त्यो नि बुझ्यौ। दुई किसिमको हुन्छ होइन। सेक्स लिङ्क इनहेरिटेन्स भनेको के हो? सेक्स क्रोमोजोममा एट्याच भएर कुनै क्यारेक्टर र ट्रेट, त्यो चाहिँ डिजिज हुनसक्छ होइन। क्यारेक्टर र ट्रेटको कुरा गर्दैछ भने त्यो डिजिज हुनसक्छ, डिजिज भन या कन्डिसन भन, त्यो कन्डिसन हुनसक्छ। त्यो चाहिँ सक्सेसिभ जेनेरेसनमा ट्रान्सफर हुनु नै के भन्छ? सेक्स लिङ्क्ड इनहेरिटेन्स भनेका हुन्छौँ होइन। सेक्स लिङ्क्ड इनहेरिटेन्समा दुई किसिमको हामीले थाहा छ, दुई किसिमको सेक्स क्रोमोजोम हुन्छ होइन, दुई किसिमको सेक्स क्रोमोजोम हुन्छ। त्यहाँमध्ये चाहिँ हामीहरूले एउटा चाहिँ एक्स लिङ्क्ड इनहेरिटेन्स, अर्को चाहिँ why linked inheritance होइन। एक्स क्रोमोजोममा एट्याच भएर कुनै क्यारेक्टर कुनै कन्डिसन यदि ट्रान्सफर भएको छ भने त एक्स लिङ्क भन्ने, वाइ भन्ने सेक्स क्रोमोजोममा एट्याच भएर लिङ्क भएर ट्रान्सफर भएको छ भने why link भन्ने होइन। ल, हिजो हामीले त्यतिसम्म पढ्यौँ। ल, सँगसँगै के पढेका थियौँ हामीहरू? यो एक्सबाट एक्समा एट्याच भएको छ भने, एक्स भन्ने सेक्स क्रोमोजोममा एट्याच भएको छ भने हामीहरूले त्यसलाई के भनेका हुन्छौँ? होलोगाइनिक। अनि वाइमा एट्याच छ भने हामीले त्यसलाई के भन्छौँ? होलो एन्ड्रिक। यति जान्नुपर्ने कुरा थियो हिजोबाट होइन। यो चाहिँ इक्जाम्पल थियो के केमा देखिन्छ भने त सेक्स लिङ्क इनहेरिटेन्स हामीले पढ्नुपर्ने दुईवटा टपिक हो। एउटा चाहिँ white colour of Drosophila, white colour भन्दा नि यहाँ चाहिँ अलिक त्यो गर्नु पऱ्यो कि I colour भनौँ न होइन, यसलाई चाहिँ I colour भनौँ, I colour of Drosophila होइन। त्यसपछि colour blindness in human being. अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले क्यारेक्टर अफ यसलाई चाहिँ कपी गरौँ। आवाज सुनिरहेछ? क्लियर छ आवाज?
एकदम क्लियर छ सर।
ल ल, यहाँ आजको टपिक हाम्रो यो रहेछ, character of sex linked inheritance भनेर होइन। क्यारेक्टर के हुन्छ त? यो जुन ट्रान्सफर मैले भनिरहेको थिएँ हिजो होइन, मैले हिजो ट्रान्सफर भनेर भनिरहेको थिएँ, यो चाहिँ सेक्स क्रोमोजोममा बसेर जुन ट्रान्सफर भएको हुन्छ होइन क्यारेक्टरहरू, त्यसको चाहिँ के लक्षण छ त? सेक्स लिङ्क इनहेरिटेन्सको के लक्षण छ होइन क्यारेक्टर भन्नाले चाहिँ त्यो चाहिँ कसरी चिन्न सकिन्छ होइन, त्यो चाहिँ त्यसको बारेमा होइन केही डिटेल थाहा पाउँ, त्यो चाहिँ क्यारेक्टरमा हुने कुरा हो। ल हेर के के आउँछ। पहिलो कुरा, पहिलो पोइन्ट हेर, हिजो भाइले सोध्दै थियो सर पोइन्टमा लेख्ने कि डिस्क्राइब गर्ने? पोइन्टमा अब सिम्पली सोधेछ भने पोइन्टमा लेखेको बेस होइन। अनि यदि पोइन्ट डिस्क्राइब भनेर भएको छ भने त्यही पोइन्टले त्यसले के गर्ने, ब्रेक गरेर नि के गर्नु पर्यो, त्यही पोइन्टहरूलाई एउटा प्याराग्राफ भनौँ होइन, एउटा चाहिँ मिठो प्याराग्राफमा लेख्नु पर्यो। आफै मजाले मार्क आउँछ, टेन्सन लिनु पर्दैन। मैले लेखाएको पोइन्टहरू इनफ छ, त्यति लेख होइन, पोहोर साल पढाएको म। यति चाहिँ प्रिपेयर गर, म जति मैले पढाउँदैछु त्यति प्रिपेयर गरे पुग्छ। ल,
दाइ त्यो माथिको फेरि भनिदिनु न।
यो वाला, यो पोइन्ट, त्यही पोइन्ट आउँदैछ, टेन्सन लिनु पर्दैन, त्यही पोइन्ट म तल लेख्न गएको छु, त्यसपछि बुझ्नु।
हजुर। हजुर। ए।
ल यहाँ हेर, पहिलो पोइन्टमा sex linked inheritance shows criss cross, पहिलो पोइन्ट यो माथिको यो criss cross pattern of inheritance of character, inheritance of character भनौँ ट्रेट भनौँ होइन। ल, यसले चाहिँ के देखाउँछ? क्रिस क्रस भन्ने प्याटर्न देखाउँछ। सबभन्दा important point criss cross pattern. ल, यो क्रिस क्रस प्याटर्नको अर्थ बुझौँ, एकदम लास्ट यदि छ, टेन्सन लिनु पर्दैन, एकदम सानो बच्चाले पनि बुझ्ने गरी म बुझाइदिइहाल्छु। हेर, सपोज यहाँ हेर, कुनै पनि यहाँ हेर, पहिला एउटा लेख ग्रान्डफादर, ग्रान्डफादर होइन, ग्रान्डफादर, त्यसपछि लेख मदर, त्यसपछि लेख सन। ल, सपोज यो सन राम भन्ने सन रहेछ नि, नाम छ, मदरको नाम जे नै राख्दा हुन्छ, एउटा राखौँ न कुनै, सुमित्रा राखौँ ल, जुनसुकै नाम राखेको हुन्छ क्या यसले चाहिँ। अब
के हो दा, गर्लफ्रेन्ड हो कि क्या हो?
जयचन्द्र, पढ न भाइ, के गर्न आएको छौ तिमी? पढ त, के गर्लफ्रेन्ड गर्लफ्रेन्ड पढ्ने हो नि त भाइ, यो पढ्ने उमेरमा गर्लफ्रेन्ड भन्दैछ। जयचन्द्र, ल यहाँ र ग्रान्ड फादरमा जयचन्द्र होइन सपोज, त्यसपछि सुमित्रा अनि रामचन्द्र। सपोज ग्रान्ड फादरको जिनमा यो कलर ब्लाइन्ड भन्ने कलर सेक्स क्रोमोजोममा कलर ब्लाइन्ड भन्ने कन्डिसन एट्याच भएर देखेको छ भने मदरमा यो क्यारेक्टर हुन्छ। एक्स भन्ने क्रोमोजोममा छ भने, एक्स भन्ने सेक्स क्रोमोजोममा छ भने मदरमा पनि एक्स भन्ने क्रोमोजोममा देखिन्छ, तर यहाँ चाहिँ क्यारियर भएर बस्छ। क्यारियरको अर्थ के भयो? बाहिरबाट देखिँदैन। जिनोटाइप हेर्ने हो भने, जिनोटाइप हेर्ने हो भने तिमीले भन्छौ कि मदरमा के छ भन त, मदरमा के छ कि कलर ब्लाइन्ड छ भनेर। जिनोटाइप हेर्नु कलर ब्लाइन्ड छ भनेर, कलर ब्लाइन्ड क्यारियर भनौँ न, क्यारियर प्रोपर लेखौँ। कलर ब्लाइन्ड जिनको टाइपले हेर्ने भने त्यही कलर ब्लाइन्डको जिन चाहिँ क्यारी गरेको छ होइन, कन्डिसन क्यारी गरेको छ चाहिँ भन्न मिल्छ होइन। तर उसको चाहिँ फिनोटाइप हेर्नु हो भने, फिनोटाइप भनेको बाहिरबाट एपियरेन्स हेर्नु भने उसले चाहिँ कलर ब्लाइन्डनेस तर कलर ब्लाइन्डनेस चाहिँ हुँदैन होइन, हुँदैन। हेर जिनमा त छ, जिनमा चाहिँ कलर ब्लाइन्डको कन्डिसन भन्ने सेक्स क्रोमोजोममा एट्याच भएर आएको छ होइन, तर त्यो फिमेल चाहिँ, त्यो मदर चाहिँ कलर ब्लाइन्ड हुँदैन, त्यो फिमेल चाहिँ कलर ब्लाइन्ड हुँदैन। कलर ब्लाइन्ड हुनुको लागि के गर्नु पऱ्यो भने त दुवै एक्स क्रोमोजोममा, यो दुवै एक्स क्रोमोजोममा कलर ब्लाइन्डको भन्ने कन्डिसन, कलर ब्लाइन्डको जिन आउनु पऱ्यो। बुझिरहेछौ? दुवैमा यहाँ हेर, यहाँ केटा मान्छेमा एउटा मात्र एक्स हुन्छ, यो एक्समा सी आयो भने यो कलर ब्लाइन्डनेस हुन पुग्छ, यो कलर ब्लाइन्ड हुन पुग्छ। तर आमामा दुईटा एक्स हुन्छ होइन, फिमेलमा दुईटा एक्स हुन्छ, त्यहाँ एउटामा भए त्यो आमा कलर ब्लाइन्ड हुँदैन, तर त्यो चाहिँ कलर ब्लाइन्डको जिन क्यारियर हुन्छ। बुझिरहेछौ? तिनीहरूले कलर ब्लाइन्ड लुकाएर राखेको हुन्छ, त्यसले फेरि छोरालाई कलर ब्लाइन्ड बनाउँछ। बुझिरहेछौ?
अनि दाइ, त्यो मदरको ठाउँमा फादर भए पर?
ल हेर न, यो चाहिँ फर्स्ट कन्डिसन हो। क्रिस क्रस भन्नु बुझ्यौ? ग्रान्ड फादरमा देख्यो, मदरमा देखेन, भित्र जिनमा छ तर देखेन, नर्मली देखेन, आमाले फिल गरेन, तर फेरि छोरामा देखियो। बुझिरहेछौ? फेरि उसको छोरामा देखियो। यहाँ हेर त यो क्रिस क्रस प्याटर्न छ कि नै? बिचको एउटा ग्याप उसले छोडिदियो भन त, बिचको एउटा ग्याप छोडेको छ कि नै भन त?
छोडेछ।
बिचको एउटा जेनेरेसन उसले के गरिदियो? स्पेसली मदरलाई छोडिदियो। यसको अर्थ के भयो हेर त? अब अर्को पोइन्ट हेर। अब यो थियो एउटा पहिलो कन्डिसन। अब अर्को कन्डिसन हेर। अर्को कन्डिसन सपोज यहाँ अब आमाको कुरा गरौँ होइन, आमासँग प्लस भन्ने, यहाँ प्लस भन्ने कुनै एउटा कन्डिसन छ होइन, कुनै क्यारेक्टर छ होइन जिनसँग लिङ्क भएको, त्यो चाहिँ यहाँलाई यसलाई चाहिँ ग्रान्ड मदर भनौँ ल। अब ग्रान्ड मदर होइन। अनि यहाँ चाहिँ फादरमा त्यो चाहिँ देखिँदैन, फादरमा चाहिँ देखिँदैन, तर सनमा, ग्रान्ड सन भनौँ या सन भनौँ, यसको चाहिँ ग्रान्ड सन हो, यसको चाहिँ सन भयो होइन। सनमा चाहिँ फेरि यही सन भन्दैछु फेरि ल, डटर ल, डटरमा फेरि के देखियो? फेरि यो क्यारेक्टर देखियो। यो क्यारेक्टर देखियो भनेर त ग्रान्ड मदरबाट डाइरेक्ट केमा देखेको छ भने त डटरमा देखेको छ। यसो क्यारेक्टरले के भन्छ भने त हामीले यसलाई नै क्रिस क्रस प्याटर्न नै भन्ने हो। के भन्ने हो? क्रिस क्रस प्याटर्न। बिचमा एउटा कुनै जेनेरेसन छोडेर अर्को जेनेरेसनलाई एफेक्ट गर्छ, हुन त बिचको जेनेरेसनलाई नै एफेक्ट गर्छ, तर देखा परेको हुँदैन, देखेको चाहिँ हामीले हुँदैन। बुझिरहेछौ? यसको अर्थ के भयो भने त सेम सेक्सलाई बढी एफेक्ट गर्दो रहेछ। हेर त ग्रान्ड फादर होइन, ग्रान्ड फादर अनि यहाँनिर त सनलाई एफेक्ट गर्यो। ग्रान्ड फादर नि के हुन्छ? मेल, सन नि के? मेल। त्यसै गरी यहाँ हेर ग्रान्ड मदर फिमेल, डटर नि फिमेल। बुझिरहेछौ? सेम सेक्सलाई अलिकति बढी एफेक्ट गरेको हुन्छ। ल एउटा क्वेसन तिमीहरूलाई सोध्छु, सपोज एक्स क्रोमोजोममा कुनै कन्डिसन देखियो भने या कुनै डिजिज देखियो भने त्यसले सनलाई बढी इफेक्ट गर्छ कि डटरलाई भन त?
सनलाई।
हजुर, कुनै पनि डिजिज या कन्डिसन एक्स भन्ने क्रोमोजोममा देखियो भने सनको सन एफेक्ट हुने प्रोभाबिलिटी बढी हुन्छ।
सनलाई।
सपोज गरौँ यो चाहिँ 60% सपोज भनेपछि ल, यो एक्चुअल डाटा होइन, यो चाहिँ 40%। बुझिरहेछौ? एफेक्ट हुने चान्स सनको बढी हुन्छ र डटरको कम हुन्छ। ल यो पोइन्ट बुझ्यो? पहिलो नम्बर पोइन्ट बुझ्यौ?
हजुर।
ल अब अर्को हेर, अर्को point, female can pass sex link trait to Both male and फिमेलको अर्थ यहाँ लेखौँ न सन एन्ड डटर। फिमेल छ भने त्यसकै सन, ल त्यसकै सन एन्ड त्यसकै डटर, उसकै डक्टर क्या डटर। ल के भन्दैछ, female can pass sex link trait to both son and daughter because X chromosome female, X chromosome of female is transferred to both male and female। ल यो पोइन्ट बुझौँ। यसको अर्थ यो भएर त सनमा नि हेर, यो चाहिँ फिमेलको लागि, यो चाहिँ डटर लेख ल, डटर, अनि यो चाहिँ सन। ल यो भन्न त योमा नि एक्स देखियो होइन, एक्स भने सेक्स क्रोमोजोम, योमा नि एक्स भने सेक्स क्रोमोजोम छ कि नै भन्न त छ है। छ भने यहाँ यो एक्स भने एक्स क्रोमोजोम कहाँबाट आएको हुन्छ भन्दा त एक्स भने फिमेलबाट आएको, र एक्स एक्स र एक्स वाइले क्रस गर्छौ भने यहाँबाट एक्स आउँछ, यहाँबाट एक्स र वाइ दुवै आउने भयो। क्रस गर होइन, क्रस गर, एक्स एक्स आयो, एक्स वाइ आयो, बुझिरहेछौ? दुवैको प्रोबेबिलिटी फिमेल र फिमेल भन्दैछु, सन र डटरको प्रोबेबिलिटी बराबर भयो 50-50% होइन। तर यहाँ सँगसँगै हेर कि दुवैमा यहाँ फिमेलबाट दुवैमा एक्स आएको छ, हेर यहाँ नि एक्स आएको छ, हेर त यो वाला एक्स यहाँ आएको छ, यो वाला एक्स यहाँ आएको छ। यसको अर्थ के भयो, फिमेलले दुवैलाई सन र डटर बोथ, यहाँ लेख्छु नि त मैले बोथ भन्ने, हेर त बोथ सन एन्ड डटर दुवैलाई पास गरेको हुन्छ के सेक्स लिङ्क्ड ट्रेटहरू। अब त्यो सेक्स लिङ्क ट्रेट भनेको त्यो कुनै कन्डिसन हुनसक्छ, कुनै डिजिज हुनसक्छ, बुझिरहेछौ? ल यो पोइन्टको अर्थ यो थियो। अर्को पोइन्ट हेर, अर्को पोइन्ट यो चाहिँ सब क्यारेक्टर, ल यो सब क्यारेक्टर। ल अब फिमेलको भयो, अब मेल हेर न, मेल कसले एफेक्ट गर्छ। Male can pass sex linked traits, sex linked trait to only daughters, only daughters। यसलाई चाहिँ बुझौ, मेल छ नि त, मेलसँग कुनै कन्डिसन छ या कुनै डिजिज छ भने उसले चाहिँ आफ्नो ट्रेटहरू खास गरेर मात्र डटरलाई पास गरेको हुन्छ, बुझिरहेछौ? किनभने त्यो नि अब because, अब हेर रिजन हेर, because sex linked genes generally attached to X chromosome which is transferred to daughter। यहाँ हेर, म तिमीलाई क्रस बनाएर देखाउँछु। सपोज यो भयो फिमेल होइन, अनि यो भयो कलर ब्लाइन्डनेस, कलर ब्लाइन्ड भएको मेल होइन। यसको चाहिँ ग्यामेट के के बन्ने भयो, यहाँ हेर एक्स बन्ने भयो, एउटा दुइटा एक्स सपोज भनौँ, यहाँ चाहिँ मैले दुइटा बनाएको छु, एउटा बनाइने पुग्छ, एक्स सी र वाइ भन्ने भयो। यसको चाहिँ क्रस गर, यहाँ हेर क्रस गर त, यहाँ हेर पहिलोमा के के आउने भयो भन त, एक्स र एक्स सी। सेकेन्डमा के आउने भयो भन त, खै त कोही बोल्दैन। यहाँ हेर डट मिलाऊ के, यो डट मिलाऊ, अब यो डट मिलाऊ त भन, एक्स एक्स सी, थाहा छैन क्या हो तिमीहरूलाई? ल हेर यहाँ हेर त, यो थियो फिमेल होइन, फिमेल थियो, यो थियो मेल होइन, यसले चाहिँ फादर भन, कलर ब्लाइन्ड थियो त, जिन छ नि त कलर ब्लाइन्डको, अनि यो चाहिँ फिमेल मदर भन, यसलाई मदर भन। यहाँ हेर त, यो चाहिँ फिमेल हो कि नै, दुइटा एक्स छ भने फिमेल भयो होइन, बुझिरहेछौ? दुइटा एक्स आउनुको अर्थ के भयो, फिमेल भयो, दुइटा एक्स आउनुको अर्थ फिमेल भयो। यहाँ हेर त, फिमेलमा सँगसँगै सी भन्ने छ कि छैन भन त, सी भन्ने कलर ब्लाइन्ड भन्ने कन्डिसन छ कि नै भन त, छ होइन। ल यो सी भन्ने कहाँबाट आएको, प्यारेन्टबाट, यो प्यारेन्टमध्ये कुनबाट आएको, आमाबाट कि बाबाबाट, कोबाट आएको, आमा कि बाबा? यो सी भन्ने बाबाबाट।
मदर। मदर।
यहाँ हेर न भाइ, माथि फादर छ भने मदर कसरी हुन्छ यो?
फादरबाट आएको।
फादरबाट आएको। यसको अर्थ के बुझ्यौ, फादरले डटरलाई, यो डटर हो कि नै भन त, डटर, डटर दुइटा एक्स भनेको डटर होइन र, डटरलाई एफेक्ट गर्दो रहेछ।
हो।
यसको कन्क्लुजन के गर्न सक्छौ कि, कन्क्लुजनमा के लेख्न सक्छौ तिमी, कन्क्लुजनमा के लेख्न सक्छौ, मदरले खास गरेर सनलाई एफेक्ट गरेको हुन्छ होइन, सनको क्यारेक्टरहरूमा एफेक्ट गरेको हुन्छ होइन, स्पेसली सेक्स लिङ्क ट्रेटहरूको कन्डिसनमा। फादरले चाहिँ कसले गरेको हुन्छ भन्दा त यो कन्डिसनले भन त डटरलाई होइन। हेर न यहाँ हेर बुझ के एक्सी भन्ने फादरमा थियो, यहाँ त डटरमा आएको छ, डटरमा आएको छ, सनमा आएको छ र हेर त सनमा आएको छ, सन त एकदम पुरा क्लियर छ, नर्मल छ होइन, बुझिरहेछौ? यो चाहिँ एकदम भिभिआई पोइन्ट थियो। मदरले सनलाई एफेक्ट गर्ने, एफेक्ट गर न, एफेक्ट गर, यहाँ चाहिँ एफेक्ट लेख, एफेक्ट लेखे पुग्छ। एफेक्टको अर्थ दुवै हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। ल बुझ्यौ?
सर एकचोटि अझै भनिदिनु न।
फेरि भन्नुपर्छ।
ए सर।
सर साउन्ड आएन।
मैले बोलेकै छैन।
ए।
एउटा चाहिँ यहाँ चाहिँ के आयो एक्ससिएक्स, यहाँ चाहिँ एक्ससिवाई, अर्कोमा एक्स एक्स र एक्स आयो होइन, अनि फेरि अर्कोमा एक्स र वाई। यहाँ हेर यो पहिलो कन्डिसन हेर, पहिलो कन्डिसन या पहिलो यो फिमेल र मेलमा हेर, यदि फादर चाहिँ कलर ब्लाइन्ड भयो, के भयो? फादर चाहिँ कलर ब्लाइन्ड भयो भने, फादर कलर ब्लाइन्ड भयो भने यहाँ हेर के हुन्छ कि डटर चाहिँ कलर ब्लाइन्ड हुन पुग्छ। यहाँ हेर मैले यहाँ पोइन्ट आउट गरेको छु, डटर चाहिँ के हुन पुग्छ भन त? डटर चाहिँ कलर ब्लाइन्ड हुन पुग्छ, डटर चाहिँ कलर ब्लाइन्ड हुन पुग्छ। यहाँ हेर क्रस गर्न सक्छौ तिमी आफै, यो चाहिँ नर्मल मदर, यो चाहिँ कलर ब्लाइन्ड फादर, यसले चाहिँ क्रस गरे, एन्सर आयो हाम्रो। एन्सरमा के आयो भन त? एन्सरमा हाम्रो के आयो कि डटरहरू फादरबाट डटरहरूमै कलर ब्लाइन्ड सरेको हो भन्ने कुरा थाहा पायो। यसको अर्थ के भयो? फादरले डटरलाई एफेक्ट गर्छ होइन, सेक्स लिङ्क इनहेरिटेन्सको केस।
तर
हजुर,
त्यो जुन त्यो कलर ब्लाइन्ड डटर छ अनि कलर ब्लाइन्ड डटर र क्यारियरमा के फरक छ?
कलर ब्लाइन्ड डटर र क्यारियरमा हेर, कलर ब्लाइन्ड डटर र क्यारियरमा के फरक छ कि यो भयो, हेर यो चाहिँ क्यारियर भयो। क्यारियरको अर्थ यसले चाहिँ जिन क्यारी गरेको छ, तर त्यो भन्ने त्यो फिमेलले कलर ब्लाइन्ड भन्ने कन्डिसन त्यो फिल गर्दैन, त्यसले चाहिँ त्यो कलर ब्लाइन्डनेस भन्ने कन्डिसन भएको हुँदैन, ऊ चाहिँ कलर ब्लाइन्ड हुँदैन। तर यो दुवै सिसी आयो नि त, यहाँ हेर त दुवै जिनमा दुवै एक्समा आयो, अब यो चाहिँ कलर ब्लाइन्ड हुन पुग्यो होइन। अनि कलर ब्लाइन्ड भन्ने जिन एक्ससँग एट्याच भएर आएको हुन्छ। त्यसै गरेर एक्सवाई भन्ने सिम्पल एक्सवाई छ भने यो चाहिँ नर्मल मेल भयो होइन, नर्मल मेल भयो। तर एक्ससिवाई भन्ने आयो भने यहाँ त एउटा मात्र एक्स थियो, त्यो पनि अब के भयो, एफेक्ट भयो। म्युट गर्दा भाइ एउटा चाहिँ एक्स थियो मेलमा, त्यो पनि एफेक्ट हुन पुग्यो, त्यो पनि त्यसमा नि के आयो, सी भन्ने कलर ब्लाइन्ड भन्ने जिन सँगसँगै आयो होइन, कलर ब्लाइन्ड कन्डिसन सँगसँगै आयो। अब यो चाहिँ के हुन पुग्छ, कलर ब्लाइन्ड मेल हुन पुग्छ। बुझिरहेछौ? कलर ब्लाइन्ड मेल, यो चारवटा कन्डिसन।
अनि
हजुर,
जुन अब यो माथिको यो फादरमा यो जुन कलर ब्लाइन्ड थियो अनि उसले नर्मलसँग जुन उ गर्यो नि त।
ए आवाजै सुनेन तिम्रो।
क्या त्यो कलर ब्लाइन्ड फादर छ होइन?
हजुर
अनि उसले चाहिँ क्यारियर डटर बनायो।
हजुर हजुर, क्यारियर डटर बनाएको
ए, कलर ब्लाइन्ड चाहिँ होइन।
होइन होइन। यहाँ एउटा फेरि तिमी यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, अब डिफ्रेन्ट तिमी डिफ्रेन्ट त्यो क्रस गर्न सक्छौ कि कसलाई यो जिन कसकोमा गएको छ त्यो चाहिँ मैले मात्र चेक गरेको।
ए हस्।
यहाँ चाहिँ अब तिमीले क्यारियर बनाउँछौ भने हेर त दुइटामा सिसी आउने भयो, अब डटर पनि कलर ब्लाइन्ड हुन पुग्यो, बुझिरहेछौ? अब अर्को कुरा एउटा थप्छु म पछि, कलर ब्लाइन्ड पढाउँदाखेरि चाहिँ डबल सी भएको त्यो एक्जिस्ट गर्दै त्यो पछि पढाउने, ल अहिले चाहिँ कुरा नगऱ्यो यसको। ल डबल सी गर्ने बेला चाहिँ त्यो हो कि क्यारियर भयो भने फेरि फरक क्रस हुन पुग्छ होइन। मैले चाहिँ यो कन्डिसन देखाएको कसरी एफेक्ट गरेको कि त्यो कुरा बुझिरहेछौ, कता जिन गएको त्यो चाहिँ देखाउन खोजेको हो मैले मेन कुरा। ल अब यो कन्डिसनमा हेर, सपोज फिमेल, सपोज दुवै फिमेल होइन, दुवै फिमेल भन्छु, सपोज फिमेल चाहिँ कलर ब्लाइन्ड भयो भने यहाँ हेर, नगरौँ न, यो सिम्पल कन्डिसन बुझ ल, धेरै क्रस गरेर बस्नु पर्दैन। यहाँ हेर कन्डिसन बुझ, यो क्रस बुझ र यो कन्डिसन बुझ। मदरले चाहिँ सनलाई एफेक्ट गर्ने होइन, यहाँ चाहिँ माथि हामीले क्रिस क्रस भन्ने प्याटर्न पढ्यो होइन, त्यो कति धेरै क्रस तिमीहरूले बुझाउनु, पछि फेरि क्रस बुझाउनु पर्छ। एउटा कलर ब्लाइन्ड फिमेल नम्बर मैले भनेर दुईवटा क्रस छ, त्यसपछि धेरै क्रसहरू चाहिँ यति बुझे पुग्छ। हेर हेर माथितिर पहिला मैले यहाँ पढाएँ होइन, ग्रान्ड फादरबाट सनमा गएको, ग्रान्ड सन भनौँ त्यसलाई, ग्रान्ड सन नै भनौँ यसको कन्टेक्स्टमा ग्रान्ड फादर कन्टेक्स्टमा ग्रान्ड सन भयो, मदर कन्टेक्स्टमा सन भयो। त्यसलाई चाहिँ ग्रान्ड फादरले सनलाई एफेक्ट गर्ने भयो, अनि ग्रान्ड मदरले चाहिँ कसलाई, डटरलाई एफेक्ट गर्ने भयो। यति चाहिँ बुझ होइन क्रिसक्रस प्याटर्नको होइन। अनि यहाँ चाहिँ यो बुझ, यहाँ चाहिँ मैले यहाँ पोइन्ट लेख्दै त्यो भिभिआई भनेर पोइन्ट लेख्दै यो चाहिँ सम्झिराख। यो चाहिँ क्यारियर कसले भन्ने हो, कलर ब्लाइन्ड कुन कुन कन्डिसनमा हुन्छ, नर्मल मेल कुन कन्डिसनमा हो, कलर ब्लाइन्ड मेल कुन कन्डिसनमा हो, यो नि थाहा पाऊ। ल अर्को पोइन्ट हेर, एउटा पोइन्टमा त्यो डिस्कस गरेर फेरि सक्छ, फेरि कोर्स त यतिकै थुप्रेर बस्छ फेरि। ल अर्को पोइन्ट हेर, ल हेर, majority of sex linked traits are recessive. रेसेसिभको अर्थ के थियो भन त? मिनिङ सम्झिरहेको छौ रेसेसिभको? रेसेसिभ हजुर हजुर त्यो नि भन्न मिल्छ।
यसमा डर्फ होला, प्योर डर्फ।
ल मिनिङ, यसको चाहिँ मिनिङ भन्यो भने नर्मल मिनिङ भन्यो चाहिँ एपेरियन्समा कम देखा पर्नु के। अब डोमिनेन्टले खास गरेर आफ्नो जो चाहिँ एपियरेन्स देखाउँछ होइन, रेसेसिभले कम एपियरेन्स देखाउँछ। यसै गर्दा के भयो, majority of sex linked traits are रेसेसिभको अर्थ जुन हामी यो पढिरहेछौँ नि त, सीवाला योवाला पढिरहेछौँ न, यो पढिरहेछौँ, यो चाहिँ धेरै कम देखिन्छ के, बुझिरहेछौ? यो चाहिँ रेसेसिभ हो, यो जिन चाहिँ रेसेसिभ हो, के हो भन त, रेसेसिभ हो।
हजुर।
र यो एक्स वाईको वाई छ नि त मात्र, त्यो चाहिँ डोमिनेन्ट हो, के हो भन त, डोमिनेन्ट। यसको अर्थ के भयो, कलर ब्लाइन्डलाई जिन चाहिँ रेसेसिभ भयो, अनि नर्मल जिन चाहिँ के भयो, डोमिनेन्ट भयो। बुझिरहेछौ यसको अर्थ? यति मात्र बुझ्नुपर्ने थियो यसको यो पोइन्टमा। ल यहाँ हेर, सेक्स लिङ्क्ड होइन, disorder in male are more than in female. यहाँ थपौ ट्रान्सफर लेखौँ न यहाँ होइन, ट्रान्सफर लेखौँ, सक्सेसिभ जेनेरेसन भन्ने कुरा आउँछ यहाँ। यहाँ हेर त, एक्स एक्स भनेको फिमेल होइन, एक्ससिवाई भनेको मेल होइन। यहाँ हेर, म फिमेलको एउटा एक्स क्रोमोजोममा मैले कुनै एउटा कन्डिसन राखिदिएँ होइन, एउटा कलर ब्लाइन्ड भन्ने कन्डिसनै भनौँ न, कलर ब्लाइन्ड भन्ने कन्डिसन राखिदिएँ भने अझ यो फिमेल कलर ब्लाइन्डनेस हुँदैन, मात्र क्यारियर भएर बस्छ। बुझिरहेछौ? अझ यो सन्चै नै छ, ऊ चाहिँ आफै सन्चै छ, आफ्नो छोरालाई चाहिँ फेरि कलर ब्लाइन्डनेस सार्छ, तर आफै अझ सन्चै छ। तर यहाँ हेर, मेलमा एउटा क्रोमोजोममा आयो कि यो कलर ब्लाइन्डनेस हुन पुग्छ, कलर ब्लाइन्ड हुन पुग्छ। बुझिरहेछौ? यसको अर्थ के बुझिरहेछौ? यसको अर्थ के बुझ्न सकिन्छ कि हामीहरूले मेलमा बढी देख्यो भने त मेलमा अलिक एउटा एक्स भन्ने क्रोमोजोम आयो कि कलर ब्लाइन्ड हुन पुग्यो। बुझिरहेछौ?
हजुर हजुर
तर फिमेलमा एउटा आयो भने अझ त्यो एकदम मजाले बाँचिरहेछ, केही दिक्कत छैन उसलाई, केही प्रब्लम छैन, तर उसले आफ्नो सनलाई फेरि सार्छ। बुझिरहेछौ? सनलाई सार्छ, डटरलाई केरियर बनाएर क्यारियर बनाउँछ, फेरि बनाउँछ, तर सनलाई चाहिँ उसले के बनाउँछ भन त, कलर ब्लाइन्ड बनाउँछ।
हजुर।
बुझिरहेछौ? यो
दाइ, तर के भन्छन्, वाइमा चाहिँ कलर ब्लाइन्ड आउँदैन?
होइन, एक्स क्रोमोजोमसँग मात्र लिङ्क हुन्छ ल। यो चाहिँ कलर ब्लाइन्ड चाहिँ एक्ससँग लिङ्क हो। मैले माथि पढाएको नि त दुई टाइपको, यहाँ हेर त, यहाँ हेर, अहिले म कलर ब्लाइन्ड टपिक पढाएको छैन कि इक्जाम्पल मात्र दिएको, कहाँ पढाएको थिएँ, माथि नै छ होला।
अनि सर यो मेल चाहिँ क्यारियर हुँदैन?
मेल चाहिँ क्यारियर हुँदैन, फिमेल मात्र क्यारियर हो।
ए।
कहाँ मैले सिकाएको थिएँ?
छोडिदिनु दाइ, बुझेँ।
यहाँ हेर, यहाँ हेर, सेक्स लिङ्क दुई किसिमको, एक्स लिङ्क र why link. माथि नै पढाएको नि त, टपिकको अगाडि अगाडि नै पढाएको। अहिले चाहिँ हामीले पढिरहेको एक्स लिङ्क हो होइन, why link चाहिँ पछि पढ्ने होइन, त्यो ट्राइकोसिस छ नि त, कानमा ठुल्ठुलो कपाल आउने होइन, जिउभरि त्यो कपाल, त्यो सब वाइ लिङ्कमा हो, होलोएन्ड्रिक, त्यो चाहिँ हामीले पढ्नु पर्दैन, हाम्रो सिलेबसमा छैन।
ए, हस्।
ल यो चाहिँ हाम्रो क्यारेक्टर थियो, यति सब क्यारेक्टर बुझ्यौँ।
उम्।
ल अब चाहिँ हामीले अब कलर ब्लाइन्डनेस सब इक्जाम्पल दिएको छु। ल अब पढौँ न, कलर ब्लाइन्डनेसको बारेमा पढौँ न होइन। ल ल sex linked inheritance in human beings. ल यहाँ हेर, पहिलो चाहिँ हामी पढ्ने भनेको कलर ब्लाइन्डनेस।
कलर ब्लाइन्डनेस होइन। पहिला चाहिँ हेर न, पहिला लेखौँ ल, पहिला लेखौँ के के हुन्छ होइन। ल हेर, पहिलो नम्बरमा लेख, पहिलो नम्बरमा लेख कलर ब्लाइन्डनेस होइन। यो चाहिँ हाम्रो टपिक हुनेछ पछिको पढ्नुपर्ने प्रोपर क्रस गरेर होइन। सेकेन्ड चाहिँ लेखौ हेमोफिलिया। हेमोफिलिया बुझ्छौ?
नाइ।
कलर ब्लाइन्डनेस त बुझेको होला होइन। कलर बिचको चाहिँ डिफ्रेन्स चाहिँ छुट्याउन नसक्ने क्या, दुईवटा कलर बिचको डिफ्रेन्स छुट्याउन नसक्ने। हेमोफिलिया भनेर बुझ्दैनौ? हेर, हेमोफिलिया भने चाहिँ बडीमा कतै कट भयो होइन, कट बुझ्छौ? कतै अब त्यो केही ब्लेड स्लेडले कतै कट लाग्यो भने रगत नरुकिनु क्या, बगेको बगै बस्नु, बुझिरहेछौ?
हजुर। ए ए।
त्यो चाहिँ हुन्छ नि त कि ब्रिटेनको मेलहरूमा देखिन्थ्यो क्या, ब्रिटेनको थियो नि त रानी, उसँग भएको सनहरूमा देखिन्थ्यो कि त्यो क्यारेक्टर। हेर त फिमेल, यहाँ हेर त, ब्रिटेनको रानी आफ्नो सनलाई हेमोफिलिया भनेर सार्थ्यो। हेमोफिलिया कसले हेर त, फिमेलले, यो चाहिँ रानी थियो, रानी भनेको फिमेल भयो होइन, फिमेल रानी भने चाहिँ फिमेल होइन, फिमेल।
हजुर।
अनि सन चाहिँ के भयो? सन चाहिँ मेल भयो होइन। ऊ आफ्नो सनलाई सारेको, यही सिकाएको थिएँ नि त मैले क्रिस क्रस प्याटर्नमा। अनि फिमेलले चाहिँ मेललाई, फिमेलले चाहिँ सनलाई एफेक्ट गरेको हुन्छ भनेर मदरले सनलाई एफेक्ट गर्छ। ल यहाँबाट नि थाहा पाएँ, एउटा इक्जाम्पल पाएँ मैले ब्रिटेनवाला त्यो रानीको। ल हेर, अब पहिलो नम्बर यो दुइटा हामीले थाहा हुनुपर्ने, त्यो मध्ये चाहिँ हामीले कुन पढ्ने हो? मात्र कलर ब्लाइन्डनेस पढ्ने हो। के पढ्ने हो? Colour blindness.
Colour blind.
Color blind.
Colour blindness, colour blindness भन त, म्याक्सिमम कलर ब्लाइन्डनेस भन्दाखेरि चाहिँ मान्छेहरू कुन कलर बिचमा छुट्याउन सक्दैनन् म्याक्सिमम केसमा? ल म्याक्सिमम भन्दैछु मैले।
के थियो? ब्लू र रेड होइन?
होइन, रेड र ग्रिन। कलर ब्लाइन्डनेस भन्यो भने नर्मली हामी चाहिँ रेड र ग्रिन बिचको ब्लाइन्डनेसलाई कलर ब्लाइन्डनेस भन्छौँ, बुझिरहेछौ? यो दुइटा यो।
ए ए।
ल अब अर्को पोइन्ट लेख्नु पऱ्यो भने अब त्यो प्रोपर त्यो त हामीलाई थाहा छ कि सेक्स लिङ्क ट्रेट छ, किनभने यही टपिकमा पढिरहेछौँ। तर यहाँ चाहिँ रेसेसिभ भनेर थप होइन, यो चाहिँ रेसेसिभ भनेको खास गरेर देखिँदैन क्या, recessive sex linked trait हो होइन, ट्रेट हो। ल के के को, ल जसलाई चाहिँ कलर ब्लाइन्डनेस भएको हुन्छ चाहिँ कुन कुन रङ, कुन कुन कलरको बिचमा डिस्टिङ्ग्विस गर्न सक्दैन भन त?
रेड र ग्रिन।
रेड र। ल कसले यो चाहिँ कसले डिस्क्राइब गरेको हो? यो थाहा पाउनु पर्दैन तर लेखिहाल होइन, डिस्क्राइब बाई हर्नर भन्छ नि त। एउटा हुन्छ बेस्ट टु नो, एउटा चाहिँ हुन्छ गुड टु नो, अहिले वेल एउटा हुन्छ नि त गुड टु नो भनेर, त्यो गुड टु नोमा आयो कि हर्नर। ल अर्को चाहिँ लेख्नु पर्यो हजुर, हर्नर HORN ल स्पेलिङ राम्रो खासै इम्पोर्टेन्ट छैन, नाम थाहा पाउनु धेरै कुरा हो नि त, ठुलो कुरा हो नि त, नाम थाहा पाइरह पछि नै काम लाग्छ।
ए। हर्ट।
के थाहा यही त्योमा सोधियो, एमसिक्यूमा सोधियो भने फेरि होइन। ल
हजुर।
यहाँ हेर, यसको अर्थ के भयो? यहाँ मैले लेखेँ के हेर त, रिसेसिभ सेक्स लिङ्क्ड ट्रेट भयो। कलर ब्लाइन्डनेसको अर्थ रिसेसिभ सेक्स लिङ्क्ड ट्रेट भयो भने नर्मल भिजनलाई के भन्ने होला भन त? नर्मल भिजनलाई डोमिनेन्ट भन्ने होला होइन। नर्मल छ भने डोमिनेन्ट, कलर ब्लाइन्डनेस छ भने के भयो? रिसेसिभ भन्ने त्यहाँ टर्म आउँछ, बुझिरहेछौ? रिसेसिभ भन्ने टर्म आउँछ। ल यो चाहिँ के कसरी ट्रान्सफर हुन्छ? लिङ्क्ड विथ, यहाँ लेख लिङ्क्ड विथ एक्स क्रोमोजोम होइन, क्रोमोजोम।
हजुर।
यहाँ हेर, माथि मैले सबमा पढाएँ क्रसहरू इक्जाम्पल दिँदा चाहिँ क्यारेक्टरमा, के को क्यारेक्टरमा, सेक्स टु लिङ्क्ड इनहेरिटेन्सको क्यारेक्टरमा, त्यहाँ सबमा मैले कलर ब्लाइन्डनेसको जिनलाई कहाँ लेखेको छु? एक्स भन्ने क्रोमोजोममा मात्र। कतै मैले यसरी लेखेको छु भनेर त माथिको इक्जाम्पलमा यसरी लेखेको थिएँ मैले?
हजुर।
छैन, मात्र एक्समा लेखेको थिएँ।
नाइ।
आइदर एसओ होस्, एसओ होस् या एसओ होस्, मात्र एक्समा, वाइमा कतै थिएन, वाइमा कतै थिएन। ल हेर, यसको अर्थ के भयो? यसको अर्थ हामीले के थाहा पायो कि कलर ब्लाइन्डनेस भन्ने कन्डिसन नेक्स्ट जेनेरेसनमा ट्रान्सफर हुनलाई एक्स क्रोमोजोम, एक्स सेक्स क्रोमोजोमसँग लिङ्क भएर ट्रान्सफर भएको हुन्छ, बुझिरहेछौ? ल यो कलर ब्लाइन्डनेस यो रेड र ग्रिन बिच किन भएको होला? जुलोजी पढेको छौ होला होइन, कोन भनेर पढ्छौ, कोन र रड सेल भनेर आँखामा र आईमा। Actually persons lack red and green cone cells, बुझिरहेछौ? यो भन्ने कोन सेल्स भन्ने के थाहा छ? कोन सेल्स भनेको कलरलाई छुट्याउने, कलरलाई देख्नलाई हेल्प गर्ने सेल हो। रड सेल भनेको dim light, black and white हेर्नलाई हेल्प गर्छ, बुझिरहेछौ? त्यो यसको अर्थ के भयो कि रेड र ग्रिन भन्ने आँखामा एउटा कोन सेल हुन्छ, त्यो कोन सेल के हुन्छ? ल्याक भनेको एब्सेन्ट हुन्छ।
कलर ब्लाइन्डनेस भएको मान्छेमा एब्सेन्ट हुन्छ। त्यसैले हामीले के भन्छौँ यसलाई? यसलाई चाहिँ कोन सेल नभएको, उनीहरूले चाहिँ सेपरेट गर्न सक्दैन, कोन सेल नभएर उनीहरूले सेपरेट गर्न नसकेको। बुझिरहेछौ?
हस्।
ल यहाँ चाहिँ थप, it is not disease, it is a condition in which affected people lives healthy life. यो एउटा कन्डिसन हो। भन त रेड र ग्रिन बिच कलर छुट्याउन नसकेपछि के मान्छेले जिउन सक्दैन, खान सक्दैन, बाँच्न सक्दैन, नुहाउन सक्दैन? भन त, सब गर्न सक्छ होइन?
सक्छ।
उसले चाहिँ आफ्नो नर्मल लाइफ, हेल्दी लाइफ बिताउन सक्छ। उसले मात्र रेड र ग्रिन बिच चाहिँ कलर डिफ्रेन्स गर्न सक्दैन। एउटा म इक्जाम्पल भन्छु, ट्राफिक लाइटतिर गयो भने उसले चाहिँ रेड र ग्रिन बिचको डिफ्रेन्स चाहिँ थाहा पाउँदैन। हाम्रो नेपालमा दुइटा कलर हुन्छ नि त, यो रेड र ग्रिन। त्यसैले
हजुर।
Yes sir.
विदेशहरूमा चाहिँ के हुन्छ नि त, त्यसैले विदेशहरूमा रेडको ठाउँमा अलिक पिङ्किस रेड हुन्छ कि, अलिक फरक रेड हुन्छ, बुझिरहेछौ? ग्रिनको ठाउँमा अलिक फरक ग्रिन हुन्छ, अनि ग्रिनको ठाउँमा कतै कतै ब्लू नै युज गरेको हुन्छ, बुझिरहेछौ? किनभने म्याक्सिमम् कलर ब्लाइन्डनेस चाहिँ रेड एन्ड ग्रिन हुन्छ। ल एउटा चाहिँ एउटा फरेन एउटा इक्जाम्पल भयो होइन, विदेशी इक्जाम्पल भन्छ नि त, एउटा विदेशी इक्जाम्पल।
Yes.
ल
हजुर।
उम्,
अब चाहिँ क्रसको बारेमा पढ्नु पऱ्यो। क्रस, ल यति पोइन्ट लेख्यो भने कलर ब्लाइन्डमा मजाले 4 मार्कदेखि 6 मार्क होइन मजाले आउँछ। 4 मार्क छ भने 4 मार्क, 6 मार्कमा छ भने प्रोपर क्रस देखाउनु पऱ्यो होइन। अब क्रस गर्ने हामीले होइन, डिफ्रेन्ट कन्डिसन, कलर ब्लाइन्डको डिफ्रेन्ट कन्डिसनमा क्रस गर्ने। पहिलो cross between normal vision female and color blind male होइन, यो क्रस पढ्नुपर्ने रहेछ। ल कलर ब्लाइन्डनेसमा हामीले क्रस पढ्नुपर्ने यो रहेछ। पहिलो कुरा के लेख्नु पर्यो भन त, पहिला चाहिँ प्यारेन्ट लेख्नु पर्यो। यहाँ क्रस लेख्ने बित्तिकै, क्रसमा जाने छिर्ने बित्तिकै पहिला प्यारेन्ट लेख्नु पर्यो। एउटा चाहिँ कलर ब्लाइन्ड मेल, अर्को के लेख्नु पर्यो, नर्मल भिजन फिमेल भन्दा नर्मल फिमेल भन्दा नै पुग्यो। ल ल यसको चाहिँ जिनले कसरी डिनोट गर्ने भन त, कलर ब्लाइन्डको भन त कसरी डिनोट गर्ने, यसरी हो र यो सही छ
होइन।
होइन, यो चाहिँ सही हो।
हजुर।
ल यो भयो। ल नर्मल फिमेललाई कसरी डिनोट गर्ने हो,
एक्स एक्स।
यसरी हो र
होइन।
यो चाहिँ कलर ब्लाइन्ड फिमेल हुनु पुग्यो, फेरि हुन पुग्छ फेरि एक्स एक्स सिम्पल दुइटा। ल योबाट हामीले के गर्ने, ग्यामेट बनाउनु पर्यो।
उम्,
ग्यामेट बनाउनु कहाँ के लेख्नु पर्यो, मियोसिस। के लेख्नु पर्यो,
मियोसिस।
मियोसिस।
सिस। यहाँ आएर मियोसिस गर्ने हो भने यहाँबाट दुइटा ग्यामेट आउँछ होइन, फरक फरक छ नि त दुइटा, एउटा एक्स एउटा चाहिँ वाइ भन्ने ग्यामेट आउँछ।
छ सर।
ल यहाँ चाहिँ मैले दुइटा बनाएको छु, क्रस तिमीहरूलाई बुझ्न सजिलो हुन्छ, एउटा लेखे नि केही फरक हुँदैन, बुझिरहेछौ, केही फरक हुनेवाला छैन।
यस।
ल अब चाहिँ हामीले के भयो, यो सब के भयो, ग्यामेट्स भयो। के भयो, ग्यामेट्स। यो यसरी नेमिङ गरेपछि टक्क मगाउँछ नि त, पुरो टिचरलाई पनि पढ्न मनपर्छ होइन, यसरी मिलाएर लेख्नुपर्छ। ल हेर अब क्रस गर्ने हो, यसले पहिला यसमा क्रस गर्ने होइन, त्यसपछि यसले अर्कोमा, फेरि वाइलाई एक्समा, फेरि वाइलाई अर्को एक्स।
X
कसो देखिरहेछ, ल हेर यो भयो। ल पहिलो डटलाई, यो पहिलो डटलाई भन्दा त के लेख्नु पर्यो मैले,
X color blindness X
X C.
C X
CX
ल अर्को भन सेकेन्डमा,
C O
X C X.
ल थर्डमा भन,
X Y.
X Y.
अर्कोमा भन।
X Y.
यसमा कुनै।
यहाँ हेर यो सब के भयो, यो सब भयो F1 generation. के भयो, सब नेमिङहरू लेख ल,
F1।
F1 generation.
F1 Generation. ल अब नाम मैले माथि सिकाएको थिएँ कसरी नेमिङ गर्ने, यहाँ त यहाँ मैले नेम सिकाएको छु, यहाँ त सबको नेमिङ कसरी गर्ने।
हजुर।
ल यही नेमिङ यसलाई कपी गरौँ ल, तल नै बुझ्न सजिलो हुन्छ फेरि। ल यसलाई चाहिँ कपी गरौँ,
दुईटा क्यारियर, दुईटा नर्मल।
यो पछिसम्म काम लाग्छ। ल अब
हस्।
चाहिँ अलिक सानो गर्नु पर्यो। ल यहाँ हेर, ल देखिरहेछ। ल यहाँ हेर, यहाँ हेर, पहिलो कन्डिसनमा यहाँ हेर, यो चाहिँ यो यसको नाम भन्नु त हेरेर साइडको चार्टमा के नाम छ यसको?
क्यारियर।
यहाँ क्यारियर मेटियो, फेरि अब क्यारियर भन्दैछ। यहाँ हेर त, यहाँ मेटिएको छ, माथि पनि मैले कपी गरेँ मेटियो। यहाँ सी पनि छ ल। पहिलो नाम के लेख्नु पऱ्यो भन त?
Carrier.
Career. क्यारियरसँग फिमेल नै लेखाउनु हुन होइन, फिमेल हो नि त यो। ल अर्को भन, अर्को के भयो?
Carrier female.
Normal, त्यो पनि female carrier.
ल यसलाई चाहिँ भन, अर्कोलाई के हो यो?
Not male.
Normal vision men.
Normal vision male भन्न पनि सही हो, नर्मल मेल भन्दा पनि सही हो, किनभने हामी चाहिँ कलर ब्लाइन्डनेसको कुरा नै गरिरहेको छौँ। नर्मल मेल होइन। यो सब हामीले के देख्यौँ? यो सब हामीले F1 जेनेरेसनमा देख्यौँ होइन। ल अब चाहिँ कस कसको बिचमा क्रस गर्नु पर्यो? यो एक्सी क्यारियर फिमेल र नर्मल मेलको बिचमा क्रस गरेर हेरौँ न के हुन्छ होइन। यो क्रसहरू देखाउनु पर्यो, बुझिरहेछौ? यहाँ र यहाँबाट ग्यामेट बनाउनु हो भने के के गर्नुपर्छ भन त? यहाँबाट ग्यामेट दुइटा आउने भयो, दुइटा फरक फरक छ नि त, एउटा एक्सीवाला छ। यहाँ ग्यामेट बनाउनु के हुनु पर्यो? मियोसिस। के हुनु पर्यो? मियोसिस। यहाँबाट दुईवटा ग्यामेट आउँछ, एउटा चाहिँ एक्सी, एउटा चाहिँ एक्स, बुझिरहेछौ?
हजुर।
यहाँबाट नि दुईवटा ग्यामेट आउने भयो, एउटा एक्स एउटा Y.
Y.
ल फेरि यसलाई क्रस गरौँ, यसलाई चाहिँ के भन्ने हो?
X.
यसलाई अब F1 gamete भन्ने हो। के भन्ने हो?
F.
One Yes.
F1 gamete. यहाँ चाहिँ तिमी प्यारेन्टल ग्यामेट नै थप्न सक्छौ, केही फरक हुँदैन, केही रङ हुँदैन। प्यारेन्टल ग्यामेट, प्यारेन्टबाट आएको प्यारेन्टल ग्यामेट, बुझिरहेछौ? यहाँबाट चाहिँ F1बाट आएको F1 gamete. यहाँ अब यसको बिच क्रस गर्ने होला होइन हामीले। यहाँ
X C X X C Y.
ल पहिलोमा भन त के के आउँछ?
X C X.
XCX.
X C X. ल अर्को भन,
X.
X C Y.
XCY.
अर्को भन,
XX.
अर्को भन,
Y.
X
XY.
X र वाई।
Y.
Y.
ल पहिलोमा चाहिँ के आयो भन त? पहिलोमा चाहिँ एक्स सी थियो होइन। यहाँ मैले क्यारियर लेखेन, क्यारियर नै लेखेको छु, क्यारियर नै छ। यहाँ चाहिँ नर्मल मेल छ होइन, नर्मल मेल, नर्मल मेल मैले क्रस गरिदिइसकेँ यहाँ हेर। अब के के आयो यहाँ हेर, यहाँ चाहिँ के आयो भन्नु त? एक्ससिएक्स भनेर आयो होइन। यो चाहिँ के हो भन त? यसको नाम के लेख्नु होला मैले?
Carrier female.
Carrier female.
ल यो चाहिँ के भयो? Carrier female. यो चाहिँ के हुनु भयो भन त?
Color blind male.
Color blind male.
Colour blind male.
Male.
अर्को चाहिँ भन
Male.
Normal female.
Normal female.
Normal
NORMAL normal female. अर्को भन, अर्को भन
female. Normal
Normal.
Normal male.
Normal male.
male.
ल अब योमा तिमीलाई सोध्छु म कि normal is to colour blind, colour blind, colour ब्लाइन्डको ratio भन। तर यहाँ म एउटा कुरा ब्राकेटमा थप्छु, फिनोटाइपिक। ल भन त यसको एन्सर माथिबाट हेरेर। यसले चाहिँ F2 generation. ल तिमीहरू आफै थाहा भएर सब नर्मल कुरा भयो अब तिमीहरूको लागि। ल यसको चाहिँ भन त, तिमीहरूलाई भन्ने हो, मैले चाहिँ के गर्दैन यसमा। भन रेसियो भन माथि हेरेर, यो सब हेरेर भन त, यो वाला अफिस हेरेर भन त, यो वाला
2 2 1.
2 1 हो र। यहाँ हेर ल, यो पढ ल, यो पढ, सबभन्दा इम्पोर्टेन्ट पहिला फिनोटाइपिक
Yes sir.
A phenotype.
Ratio त पढ्यो, फिनोटाइपिक छ।
ए।
फिनोटाइपको अर्थ बाहिरबाट देख्नु पर्यो, ऊ कन्डिसन चाहिँ फिल हुनु पर्यो होइन। पहिला चाहिँ नर्मल कुरा, क्यारियर फिमेलले फिल गर्छ कि म कलर ब्लाइन्ड छु भनेर?
नाइ।
गर्दैन। ल एउटा यो भयो।
हजुर।
कलर ब्लाइन्ड मेल त कुरिसकेको होला भने नर्मल फिमेलले फिल गर्छ म कलर ब्लाइन्ड छु?
नाइ।
दुईवटा।
गर्दैन।
नर्मल मेलले फिल गर्छ म कलर ब्लाइन्ड छु?
नाइ।
गर्दैन।
तिनवटा। कतिवटा भयो?
3
तिनवटा। कलर ब्लाइन्ड कतिवटा रहेछ भन त?
3
1। भनेको genotypic ratio normal is to colour ब्लाइन्डको genotypic ratio, जिनो भन्छ फिनोटाइपिक रेसियो हेर्ने भने चाहिँ 3:1 आयो।
1
के आयो?
3
3:1।
3:1.
अब तिमीहरूलाई यहीबाट क्वेसनहरू सोध्छ, भन्छ कि how many percent of offspring are, how many percent of offspring are carrier भन त। क्यारियर पर्सेन्टेज कति हो?
1।
एकैछिन ल,
25%.
मात्र रहेछ होइन, यहाँसम्म मात्र छ भने एक तयार। फेरि पछि मलाई मिलाउन गाह्रो हुन्छ कि, अहिले मिलाउनु पर्यो। काम गरेन यो। ल यहाँ पछि म मिलाइहाल्छु, पछि मैले मिलाइहाल्छु।
खानामा हो।
माइक म्युट गर त, कसको माइक हो यो? एलाइनमेन्ट मिलाउनु पऱ्यो कि, त्यो ल्याग हुँदैछ हेर त, कहाँ कहाँ गयो कहाँ कहाँ। यो रेसियोमा मैले लेख्नु पऱ्यो, यो रेसियोमा लेख्नु पऱ्यो, बुझिरहेछौ? फेरि तिमीहरूले फेरि पिडिएफमा आधी जान्छ आधी जाँदैन। यो रेसियोमा ठिकै छ त, ठिकै रहेछ, अलिक ठुलो गरिदिनु पऱ्यो। ल ल भन त क्यारियरको पर्सेन्टेज भन।
375 125।
पर्सेन्टेज भनेको 100%मा गर्ने हो भने त के 375 भन्दैछौ फेरि? टोटल अफ स्प्रिङ 100% भयो।
100% 375।
अब क्यारियर कति रहेछ?
25% carry.
25.
हजुर ल थाहा रहेछ। ल नर्मल मेल भन,
वान हो।
25%.
25.
25%.
सब 25।
नर्मल फिमेल भन,
25।
25%.
25.
नर्मल भयो, colour blind,
Male 25।
Male.
colour blind male
25.
25%, normal offspring भन, थाहा छैन?
छैन होइन।
50% होइन र? नर्मल भनेको दुईवटा नर्मल होइन, यो चाहिँ एउटा मेल अर्को चाहिँ फिमेल नर्मल होइन। अनि 25 र 25 कति भयो?
50, त्यो 100
50।
50.
पुगिगयो होइन र सर?
हजुर
100 पुग्यो होइन?
150 पुग्यो सर।
होइन के तिमीहरू बुझिरहेको यो चाहिँ छुट्टा छुट्टै गर्दाखेरि चाहिँ 50 100 पुगेको हो कि मैले। अब यो सँगै गर्नेपछि बढी हुँदैन, नर्मल भनेको दुईवटा आयो नि त, दुवैले जोडेर गर्ने हो कि।
क्यारियरमा 20% एउटा।
यो जम्मा मिलेर 100% भयो, यो दुवै मिलेर 100% भयो, बुझ्यो होइन? अब यो यतिलाई छोड। अब म नयाँ क्वेसन बनाउँदैछु कि, अब यतिलाई छोड, 100% पुग्यो। अब भन्छु तिमीले नर्मल अफ स्प्रिङ भने कति हो त?
या।
आधी नर्मल होइन, यो पनि नर्मल यो पनि नर्मल, जम्मा चारवटा मध्ये दुईवटा नर्मल भने 50% भएन?
ए ए।
त्यो अर्को क्वेसन थियो कि भाइ, अब सबले मिक्स गर्छ, यो 150% भन्दैछ त फेरि मलाई नै कन्फ्युज पार्छ यिनीहरू फेरि।
हस्।
ल अर्को चाहिँ हेर अब यो भयो होइन। अनि यति चाहिँ हामीले थाहा पाउनु पर्ने ल, यो पर्सेन्टेजहरू अब तिमीहरू क्यालकुलेट गर्न सक्छौ होइन। टोटलमा अब सब थाहा पायो तिमीहरूले। अब कसैले पुछ्यो तिमीहरू, कसैले सोध्यो तिमीहरूलाई कि if only female is considered, female is, एउटा क्वेसन बनाएँ ल मैले, अनि फिमेल is considered ल क्यारियर पर्सेन्ट भन त। अब क्यारियर पर्सेन्टेज कसलाई थाहा छ?
25।
यहाँ पढ, क्वेसन अब फरक रहेछ।
ए, only female is consider.
female Consider भनेको फिमेललाई अब 100% मान्ने हो। अब फिमेल लिएर एउटा फिमेल र अर्को फिमेल यहाँ दुईवटा, दुईवटालाई 100% मान्यो भनेपछि क्यारियर भनेको कति हुन पुग्छ अब? 50 हुन पुग्छ। अब क्वेसन पढ्ने, क्वेसन फरक छ।
50।
माथिको क्वेसन थियो कि चारवटा मिलाएर सबलाई लिने। अब यहाँ चाहिँ मैले फिमेल मात्र गरेँ, माथि फिमेल र मेल दुवै थियो, अब चाहिँ फिमेल मात्र लिएको छु मैले, फिमेल मात्र कन्सिडर गरेँ। फिमेल is consider 100% भन्दाखेरि चाहिँ क्यारियर भनेको हेर दुईवटा थियो फिमेल, एउटा फिमेल चाहिँ क्यारियर थियो होइन, अर्को टाइपको फिमेल चाहिँ नर्मल थियो। अब दुई किसिमलाई दुवैलाई हामीले 100% मान्यो भनेपछि सिङ्गो सिङ्गो 50% हुन पुगिहाल्छ नि त होइन, दुवै सिङ्गो सिङ्गो 50% होइन र? ल बुझेको छौ? क्वेसन पछि फरक हुन्छ एन्सर, कसरी क्वेसन सोधेको छ, मभन्दा राम्रो इङ्ग्लिस तिमीहरूलाई आउँछ, मसँग सोधिरहेको छौ भन। अब
तर बुझेन नि दाइ मैले त अलि।
ल ठिकै छ, अब बुझ्यो होला होइन?
बुझेन मैले अलि।
अझ नि अझ बुझेनौ?
अहँ, फेरि भन्नु न एकचोटि।
ल ल फेरि मैले चाहिँ अब मेललाई नहेर्ने, मेल छ नि त, यो मेल देखिरहेको छु, मेलमै मैले देख्दा नि नदेख्ने कि हेर्दा नि नहेर्ने, मात्र फिमेल, फिमेलले मात्र मैले 100% माने, मेललाई हेर्नु नै छैन।
नहेर्ने। 100 क्यारियर मानेको।
मेल होइन कि जति पनि फिमेल आयो नि त अफस्प्रिङमा F2 जेनेरेसनमा, त्यसलाई मैले 100% मानिदिएँ। ल फिमेल कहाँ कहाँ आएको छ? एउटा क्यारियर भन्ने यहाँ आएको छ एउटा, अनि अर्को नर्मल फिमेल दुईवटा, जम्मा कति थियो? दुईवटा, 100 हेर, दुईवटा चाहिँ 100% बनायो भने एउटाले चाहिँ कति पर्सेन्ट बनाउने भयो प्रोभाबिलिटीको हिसाबले?
दुईवटा। 50।
50%। त्यही क्यारियर एउटा छ, एउटाले 50% बनायो, अर्को नर्मलले एउटा नर्मल फिमेलले फेरि 50% बनायो। बुझिरहेछौ अब?
हजुर हजुर।
ल, यति पोइन्टहरू लेख्छौ भने तिमीहरूले मजाले 7मा 10 दिन्छ कि सो जस्तो लाग्छ मलाई। यति धेरै नलेख ल, फेरि धेरै मार्क आउला फेरि। ल अर्को पोइन्ट हेर।
सर यो सब मेडिकलको पोइन्ट जस्तो लाग्छ यार।
अब मेडिकल बायोलोजी मेडिकल होइन भाइ, बायोलोजी भनेकै मेडिकल हो नि त। ल अर्को क्रस
हामीलाई त सर विदेश जाने हो।
के जाने हो?
विदेश जाने रे।
विदेश जाने रे, ल।
म नि आउँछु सोल्टी।
ल यहाँ पढ पढ, ल छोड त्यसो छोड। क्रस बिट्विन the पहिलो क्रस पढ्यो होइन, पहिलो क्रस के थियो भन त? Normal vision female with colour blind male होइन। कति टाइम भयो? टाइम 10 भयो। ल क्रस बिट्विन नर्म के अब चाहिँ अर्को क्रस पढ्नु पऱ्यो। Cross between colour
male.
blind female, माथि मेल थियो भाइ, बिर्स्यौ? कलर ब्लाइन्डमा मेल थियो।
हजुर।
Female, colour blind female and normal male.
Male. Normal.
Normal vision male.
ल पहिला के लेख्नु पऱ्यो भन तिमीलाई, अब तिमीहरूले भन्ने हो के लेख्नु पऱ्यो यहाँ भन त?
X.
Parents. ल प्यारेन्ट्सलाई नाम लेख्नु पऱ्यो।
L.
नाम लेख्दाखेरि चाहिँ नाम इन the sense कि डिनोसन गर्ने, के गर्ने, भर्बली रिटर्नमा कसरी डिनोसन गर्ने, पहिला लेख्ने प्यारेन्टको नाम, प्यारेन्टको नाम भन्दा चाहिँ प्यारेन्ट कसरी कस्तो छ, कन्डिसन कस्तो छ त्यो चाहिँ लेख्नु पऱ्यो। कलर ब्लाइन्ड के लेख्नु पऱ्यो भन्दा त? फिमेल। ल अर्को के लेख्नु पऱ्यो? Normal
Male.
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 ल यसमा हेर, यसको चाहिँ अब सिम्बोलिक रिप्रेजेन्टेसन भन त कलर ब्लाइन्ड फिमेलको,
नर्मल।
XC XC.
XC XC.
Normal मेलको
XY.
Y.
Meiosis त आउँछ होला होइन, त्यो त बुझ्छौ, ग्यामेट फर्मेसन मियोसिस। ल दुईवटा ग्यामेट बनाउने, क्रस बुझ्न सजिलो हुन्छ त्यसले मात्र बनाएको, एउटा बनाए नै पुग्यो। यहाँ नि मियोसिस गर्नु पर्यो। ल दुवै सेम लेभलमा गरौँ न होइन, पढ्न नि मजा आउँछ होइन, बुझ्न नि सजिलो हुन्छ। ल क्रस गर्न त आउँछ। ल यो सब के भन त, यो सब के भयो? यो सबै भयो प्यारेन्टल ग्यामेट्स। ग्यामेट्स मैले बनाएको, मियोसिस गर्ने मात्रै ग्यामेट आउँछ। यहाँ र यो क्रस गर्दाखेरि चाहिँ हेर, क्रस गर्दाखेरि म सिकाउँछु, पहिलोवालाले ल्याऊ अनि पहिलोवाला यसरी तल धर्को ताना होइन, लाइन ताना, अनि अर्कोको पहिलोवालामा यसरी जोड, फेरि पहिलोवालाले ल्याऊ यसरी मिलाऊ होइन, अनि सेकेन्डवालाले जोड। भनेको पहिलोलाई दुवैसँग गर्ने हो, दुवैसँग पहिलो कन्डिसन यो गर्ने भयो, पहिलो मतलब पहिलो प्रोसेसमा। अब सेकेन्ड प्रोसेसमा पहिलोवालाको सेकेन्डलाई, सेकेन्ड ग्यामेटलाई दुवै फरक फरकसँग गर्ने हो, दुवै फरक फरकसँग जोड्ने हो। बुझिरहेछौ? कतिजना कन्फ्युजन छ कि यो गर्ने चाहिँ कन्फ्युजन छ?
हजुर।
बुझ्यौ?
हजुर।
ल ल भन त अब, ल छिटो छिटो भन त, के के F1 generation के के आउने हो भन, तिमीहरूले भन्ने हो।
बुझ्यो।
X
XCX.
XCX.
B.
X.
XCY. XCX.
XCY.
XCY.
XC.
X.
X अनि एक्स वाइ।
यो चाहिँ F1 generation. ल नेमिङ नि थाहा छ होला त्यो। ल ल चार्जर है भाइ, Charger एकैछिन ल, मेरो चार्ज सक्नु लागिसक्यो।
Carrier female.
Carrier female, colorblind male, carrier female, colorblind male.
एकैछिन ल, एकैछिन एकैछिन एकैछिन, चार्ज सक्न लाग्यो।
Color blind blind female female. Blind.
आवाज सुनिरहेछ?
हजुर।
अहिले चार्ज फेरि क्यारियर बन्थ्यो, फेरि अब चार्ज चार्ज क्यारियर क्यारियर बस्थ्यो त, अब छुट्टा छुट्टै पढाइ पढाइ। ल हेर, अब चाहिँ क्रस गर्नु भयो होइन यहाँ हेर।
हजुर।
ल नाम भन त, पहिलोको नाम के लेख्नु पऱ्यो मैले?
Female.
Female.
Carrier female. Second भन,
Color blind.
Colour blind.
Colorblind male.
यसलाई ठुलो गर्नु देऊ ल, सानो रहेछ। ल अर्को भन।
Female.
Carrier female.
Carrier. Color blind male.
Blind.
Colour blind male, बुझ्छौ होइन?
Male.
हजुर।
पुरै लेख्नु पऱ्यो। अब हेर, हामी चाहिँ अब के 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 बिचमा गराउनु पर्ने हो? कलर ब्लाइन्ड मेल र क्यारियर फिमेलको बिचमा के गर्ने हो? क्रस गर्ने हो। के गर्ने हो?
Carrier.
क्रस गर्ने हो। पहिला यसको मियोसिस गरौँ, त्यसपछि यसको मियोसिस गरौँ, होइन? यसबाट कतिवटा ग्यामेट फरक फरक छ नि त, फरक फरक ग्यामेट आउने भयो, दुइटा बनाउनु नै पर्ने भयो, बाध्यता छ। यहाँ नि फरक फरक आउने भयो, फरक फरक रहेछ, एउटामा चाहिँ कलर ब्लाइन्डको जिन छ, अर्कोमा छैन। ल यसले चाहिँ कुन ग्यामेट लेख्ने होला भन त, कुन ग्यामेट?
F1 gamete.
ल अब क्रस गर्न नै सजिलो छ, पहिलोवालामा दोस्रोको पहिलो, फेरि फर्स्टलाई दोस्रोको सेकेन्ड, त्यसो भए अब सेकेन्डलाई दोस्रोको चाहिँ फर्स्ट, त्यसपछि सेकेन्डलाई दोस्रोको सेकेन्ड।
दोस्रो। दोस्रोको। दोस्रोको।
ल ल भन त, छिटो छिटो भन त, के आउनुभयो पहिलोमा, के आउनुभयो?
XC XC.
XC XC.
एकैछिन ल,
सर।
ल ठिकै छ। ल अर्को भन,
XC X.
XC XC.
XCX। ल अर्को भन,
YC।
वाइसी। खै त
X.
होइन सर, एक्स एक्स।
वाइसी। ल हेर, वाइएक्स लेखेर रङ हुँदैन, यो मेललाई नै डिनोट गर्छ होइन, तर एक्सवाई लेख्ने चलन छ के, बुझिरहेछौ?
हजुर हजुर।
अब एलाई किन ए भन्छ त्यो चाहिँ नसोध ल, त्यो यो भयो के, बुझिरहेछौ?
हजुर।
ल
Yes sir.
अर्को हेर, यो चाहिँ के लेख्ने होला भन त?
XY.
XY,
यो चाहिँ x.
Yes
XY हो र?
हजुर।
यो सही छ, यो सही छ, तिमीहरूले नि भनेको नि त।
होइन सर, योमा चाहिँ
होइन छैन, एक्स एक्सी।
हेर त रङ गर्छौ तिमीहरूले त, जे भन्छौ त्यही लेख्छौ, त्यही पनि रङ गर्छौ। ल यसले चाहिँ के भन्ने होला भन त? F2
एकचोटि माथि गर्नु न दाइ।
बिग्रियो कि? एक्सी एक्सी ठिक छ, एक्सी एक्सी नै ठिक छ, एक्सी वाइ ठिक छ, वाइएक्स ठिक छ। ल के गर्नु पर्यो भन भाइ, बुझिन माथि?
हजुर। बुझ्यो।
नाम भन, नाम भन। ल पहिलोको के भन्ने ल भन त?
Colour blindness female. Colour blind
colour blind के लेख्ने, फिमेल कि मेल?
female.
Female. अर्कोलाई के लेख्ने होला भन त?
Female.
Carrier female.
Time सक्यो कि क्या? टाइम सकिनु भएन, 10:50 ठिकै रहेछ। ल अर्को भन, एक्सी एक्स भन्ने के भयो? Carrier,
Female.
Carrier female and color blind.
Carrier female. अर्को भन,
Colour blind male.
Color blind male.
तिमीलाई बढी नै पढाउनु परेन कि, तिमीलाई सुत्नु छ, धेरै ठुलो काम गर्नु छ नि त सुतेर होइन। अनि चाहिँ नर्मल मेल।
पढाउनु मजा आइरह।
Normal.
हजुर
पढाउनु मजा आहा।
हजुर मजा आएछ र? ल ठिकै छ।
हजुर।
ल अब यो चाहिँ तिमीहरूले F2 जेनेरेसनको नेमिङ नै गर्यो होइन। अब तिमीहरूलाई म केही रेसियोहरू सोधेको हुन्छ होइन। ल भन त, पहिलो म रेसियो सोध्छु तिमीहरूलाई, Normal vision is to colour blind, तर ब्राकेटमा एउटा कुरा थप्छु मैले, फिनोटाइपिक। ल रेसियो भन, तिमीहरूले नै भन्ने, भन भन। यो पोइन्टले कन्सिडर गर, मेन पोइन्ट यसले चाहिँ कन्सिडर गर ल।
50-50।
हजुर सही भन्दैछौ ले।
होइन।
ल हेर, क्यारियर सिम्पली क्यारियरवालाले, क्यारियर फिमेलले फिल गर्छ कलर ब्लाइन्ड छ भनेर?
गर्दैन।
ल नर्मलले त अवश्य फिल गर्दैन होइन।
हजुर।
भनेको एउटा चाहिँ दुईवटा भयो होइन, दुईवटा भयो होइन, दुईवटा भयो। नर्मल भिजन, नर्मल भिजन है, नर्मल भिजन, नर्मल भिजन दुईवटा भयो। अब हेर, अब कलर ब्लाइन्ड हेर्ने हो, कलर ब्लाइन्ड फिमेलले फिल गर्छ? कलर ब्लाइन्ड गर्छ कि नै?
गरिहाल्छ।
नामै छ त कलर ब्लाइन्ड फिमेल त फिल गर्दैन।
गर्छ।
कलर ब्लाइन्ड मेल, ल अब कलर ब्लाइन्ड मेलमा हेर, यो चाहिँ फिल गर्छ कि नै? कलर ब्लाइन्ड, कलर ब्लाइन्डनेस गर्छ। ल यो नि दुईवटा भयो, 2:2 भयो होइन। यसलाई चाहिँ तिमीले 1:1 नै लेख्नु पर्यो, लेख्न मिल्छ। 2/2 कति हो? 1/1 होइन।
1 by 1।
ल भनेको के भयो भने त 50-50% भएन, 50-50।
भयो।
भयो सर।
ल अब केही अब हामीहरूले पर्सेन्टेज लेखाएको हुन्छ होइन, यो पर्सेन्टेज हेर। ल भन, कलर ब्लाइन्ड फिमेल, ल पर्सेन्टेज भन, यसको कति पर्सेन्ट लेख्नु होला मैले?
25।
कलर ब्लाइन्ड मेल भन,
25।
क्यारियर भन, क्यारियर फिमेल।
25।
25।
ल नर्मल मेल भन,
50।
25।
हजुर।
Yes sir.
ल अब एउटा कुरा म थप्छु, फिमेल, यहाँ पनि एउटा कन्सिडरिङ फिमेल एज 100%। ल अब भन त, अब क्यारियर फिमेल भन त,
खै माथि गर्ने न।
म देखाउँछु एकैछिन ल। क्यारियर फिमेल भन त, म माथि देखाउँछु।
25।
यहाँ हेर त कति हो, हेर त, यहाँ हेर, क्रसमा हेर त, F2 जेनेरेसनको अफस्प्रिङहरूमा कति लेख्नु पर्यो?
25।
25।
25 हो र। फेरि तिमीहरूले गर्यो त्यही रङ गर्यो, फेरि मिस्टेक त्यही छ।
Career.
Considering female as 100%,
खै
100%मा 50 50 पुग्यो।
50।
50%मा पुग्यो नि त अब। ल
ए।
यो सिकाएको हो नि त, भर्खर सिकाएको थिएँ, फेरि बिर्सिन्छौ तिमीहरू त। ल अब चाहिँ कन्क्लुजन, ल यसको चाहिँ अब कलर ब्लाइन्डनेसको कन्क्लुजन, लास्ट टपिक, 2-3 मिनट लाग्छ, कन्क्लुजनमा आउँ न होइन, एउटा कन्क्लुजन भन्ने टपिक थपौँ न।
कन्फ्युज भएको।
ल तिमीहरूले नै क्रस गर्यो, तिमीहरूले मैले क्रस गराएँ होइन, तिमीहरूले चाहिँ क्रसमा हेल्प गर्यो होइन, गर्ने चाहिँ दुवैको बिचमा कलर ब्लाइन्ड फिमेल थियो, कुनै बेला मेल थियो होइन, तिमीहरूले क्रस गर्न हेल्प गर्यौ। अब तिमीहरूले नै कन्क्लुजन भन्ने हो, ल भन, कन्क्लुजन भन।
के भन्ने?
यति पढ्यो कि आएन कन्क्लुजनमा? यसै लेख्छु भने कन्क्लुजन लेख्दैनौ? Color blind genes are X sex chromosome linked, बुझ्यौ? ल अर्को चाहिँ कलर ब्लाइन्ड, सिबी भनेको कलर ब्लाइन्ड बुझ ल, सिबी भनेको colour blind, CB genes are recessive त मैले माथि नै लेखाएको थिएँ।
हजुर।
ल अर्को पोइन्ट भन, Father can transfer colour blindness, CB भनेको कलर, यहाँ मैले लेखिदिइहाल्छु, सिबीको अर्थ कलर ब्लाइन्डनेस। ल ठिक छ। ल father can transfer CB colour blindness gene to कसले गर्ने हो? मैले माथि सिकाएको थिएँ क्रिस क्रसमा, भन त।
डटर।
हजुर डटर, डटर अन्ली, अन्ली पनि थप।
हजुर।
ल अर्को भन पोइन्ट। त्यसै गरी मदरले कसलाई गर्ने हो?
सनलाई।
सनलाई।
Mother transfer son CB condition. ल यसले बुझ, ल यतिले बुझ्न सक्छौ नि त। ल अर्को भन, Female heterozygous is carrier. यो हेटेरोजाइगस छ कि नै भन त, दुवै फरक छ कि नै? हेटेरोजाइगस केलाई भन्छौ? फरक भयो भने यो फरक छ हेर त, एउटा क्यापिटल टी स्मल टी भनेको हेटेरोजाइगस।
हजुर।
त्यसै गरी एउटा एक्समा चाहिँ सी भन्ने कन्डिसन छ, कलर ब्लाइन्ड भन्ने जिन छ, एउटामा छैन, फरक छ कि नै भन त। त्यसैले त्यो चाहिँ के हुनु पुग्यो? हेटेरोजाइगस। यसो भइदिएको भए के भन्थ्यो भन त्यसलाई?
कल होमोजाइगस।
होमोजाइगस हेटेरोजाइगस? होमोजाइगस। ल बुझेर रहेछौ तिमीहरूले, पहिलाको नै कुरा बिर्सिनु भएन। फिमेल हेटेरोजाइगस is career, कसरी क्यारियर भयो बुझ्यौ होइन? बट यहाँ आएर बहिनीले सोध्दै थियो male is not carrier, male कहिल्यै क्यारियर हुँदैन यो कन्डिसन।
दुइटैमा फिमेल क्यारियर हुन्छ होइन?
हजुर मात्र फिमेल क्यारियर हुन्छ, फिमेल हेर फिमेल नर्मल हुनसक्छ, क्यारियर हुनसक्छ, कलर ब्लाइन्ड हुनसक्छ, तर मेल आइदर नर्मल हुन्छ कि कलर ब्लाइन्ड हुन्छ, क्यारियर भन्ने अप्सन आउँदैन। ल अब यहाँनिर लेख्न मिल्यो male are
Neymar.
suffered more from female in case of के, इन केस अफ सिबी। भर्खर मैले सिकाएको थिएँ एक्स लिङ्कडवालामा हेर, फिमेलमा दुईटामा सी आयो भने बल्ल यो कलर ब्लाइन्ड, तर मेलमा एउटामा आउने बित्तिकै कलर ब्लाइन्ड। ल बुझिरहेछौ? त्यसैले मेलको त बढी चान्स भएन, एउटामा आयो कि भयो, बढी चान्स भयो। त्यसैले के गर्नु, के लेख्न मिल्यो यहाँ चाहिँ बढी मोर होइन, suffered more from female in case of के, in case of colour blind है, यो नै थप। ल अर्को पोइन्ट भन, अर्को पोइन्ट के थप्न सक्छौ? फिनोटाइपिक रेसियो जसलाई चाहिँ हामीले के भन्छ, Normal vision is to color blindness के थियो भन त? 3:1।
वान।
ल यही एउटा कुरा हेर त, अस्ति मैले एउटा थाहा छ तिमीहरूलाई मैले पढाएको थिएँ रेसिप्रोकल क्रस भनेर टर्मिनोलोजी पढाएको थिएँ। मैले के पढाएको थिएँ टर्मिनोलोजीमा हेर, यहाँ हेर, पहिला म बुझाउँछु ल रेसिप्रोकल क्रस। टाइम नै सक्यो के?
केटालाई केटी मानेर केटीलाई केटा
हजुर हजुर, हेर अस्ति मैले सिकाएको थिएँ, यो थियो होइन, एउटा चाहिँ यो थियो, यो चाहिँ एउटा यो चाहिँ एउटा यो क्यारेक्टर ल्याऊ, एउटा ट्रेट ल्याऊ, अर्को चाहिँ यो ल्याऊ।
माने।
पहिलोपल्टलाई चाहिँ मैले मेल माने, के माने? मेल। यसलाई चाहिँ फिमेल माने, के माने? फिमेल माने। क्रस गराएँ, हाइब्रिड आयो। अब अर्को कन्डिसन मैले के गरेँ, क्यापिटल टी क्यापिटल टीलाई फिमेल माने, के माने?
हजुर।
फिमेलबाट ल्याएको मैले यो जिन चाहिँ कहाँबाट ल्याएको? फिमेलबाट। अनि स्मल टी स्मल टी कहाँबाट ल्याएको छु मैले? मेलबाट। अनि क्रस गरायो, फेरि हाइब्रिड नै आयो।
मेलबाट।
तर यो क्रसलाई सिम्पल यसलाई नर्मल क्रस भन्ने हो भनेपछि नर्मल क्रस यदि तिमीले यसलाई लेट गर्यो भने यसलाई चाहिँ तिमीले रेसिप्रोकल क्रस भन्नुपर्छ। के भन्नुपर्छ?
त्यसै।
बुझिरहेछौ? यो रेसिप्रोकल क्रसको अर्थ के भयो कि यही हो, मैले अस्ति नै भनेको थिएँ तिमीहरूलाई, यहाँ कुनै जिन छ भने त्यो आमाबाट गएको हो कि यो हाइब्रिडमा कि बाबाबाट गएको हो, कसले इफेक्ट गर्यो भन्ने कुरा थाहा पाउँछ। अस्ति मैले रेसिप्रोकल क्रसको टर्मिनोलोजीमा पढाउँदाखेरि चाहिँ तिमीलाई भनेको थिएँ, पछि कलर ब्लाइन्ड पढाउँछु अनि त्यो चाहिँ यो कुरालाई म डिस्कस गर्नेछु होइन। अब हेर यो चाहिँ अहिले म डिस्कस गर्छु। बुझ्यौ? पहिलो कुरा बुझ्यौ? रेसिप्रोकल क्रस भन्ने कुरा बुझ्यौ?
हजुर।
ल छिटो छिटो गएको नै छैन, छिटो छिटो जाऊ। यहाँ हेर, पहिलो कुरा पहिला हामीले माथि आफै हामीले गरेका क्रस हेर्छौँ ल। माथिको क्रस हेर त, पहिलो केसमा के थियो? Colour blind male normal female होइन। पहिलो केस हेर न तिमीहरू, यहाँ हेर, Colour blind male normal female.
colour.
ल अब अर्को क्रस हेर, तल हाम्रो अर्को क्रस छ, कलर ब्लाइन्ड फिमेल र नर्मल मेल। उल्टा भयो कि नै भन त? चेन्ज गर्यो कि नै मैले? हामी अब यसलाई के भन्ने होला? नर्मल क्रस भन्ने कि रेसिप्रोकल क्रस भन्ने तल्लोलाई? यसलाई चाहिँ के भन्ने? हजुर त्यही मैले यहाँ लेख्दैछु, यही मैले लेख्दैछु। Phenotypic ratio normal vision is to colour blind vision equal to this one in के भन्नु पर्यो? Normal cross. के भन्नु पर्यो? Normal cross. यो नर्मल क्रसमा थियो फर्स्टवाला क्रस। अब phenotypic ratio normal is to normal is to भन्दैछु, normal vision is to colour blindness is equal to 1:1 in reciprocal cross. Reciprocal cross माथिबाट लेखेको मैले हेर न, यसमा कति आएको हेर त, 1:1 आएको हो रेसिप्रोकलमा।
ओ।
अब त्यसपछि नर्मलमा हेर 3:1 आएको हो, रातो पेनले रातो लिएर न, रातो रङले रातो कलरले लेखेको छु मैले। बुझ्यौ तिमीहरूले? यहाँसम्म बुझ्यौ? बुझ्यौ कि नै? ल अनि एउटा लास्ट पोइन्ट लेख्नु पर्यो, एउटा लास्ट पोइन्ट लेख्नु पर्यो, colour blindness shows criss cross, colour blindness criss cross pattern in inheritance of character.
बुझ्यो।
बुझ्यौ? क्रिस क्रस बुझ्यौ नि त? माथि मैले पोइन्ट देखाएन, के देखाएको थिएँ मैले? पहिला ग्रान्ड फादरबाट मदरमा गयो, मदरलाई केही कन्डिसनको फिल भएन, फादरलाई कलर ब्लाइन्डनेस थियो, मदरलाई केही फिल भएन, केही कलर ब्लाइन्डनेस हुने समस्या देखा परेन, तर उसको सनमा चाहिँ देखा पर्यो। बुझिरहेछौ? एउटा जेनेरेसनलाई ग्याप गरेर गएको हो नि त यसलाई क्रिस क्रस भनिदियो। फाइनल यो हामीले थाहा पायो। मैले देखाएँ नि, क्रस गरेर माथि देखाएको थिएँ, मैले माथि क्रस गरेर देखाएको थिएँ। यहाँ हेर त, यहाँ हेर, फिमेल थियो के नर्मल, मेल थियो के, मेल थियो के भन त, मेल थियो कलर ब्लाइन्ड भने डटरमा आएको छ। हेर त, मेलबाट केमा आएको छ? डटरमा।